मिनिङ यहाँको आज ग्रुप बनाएर मिनिङ पास गरिदिन्छु। मिनिङ चाहिँ भोलिदेखि चाहिँ यहाँले टक्क लगाएर त्यसलाई सारेर लेखेर लिएर आउनुपर्छ, किनभने सुरुमा हामीले सुरुमा सिक्ने भनेकै लेख्ने हो होइन, लेख्यो भने लेखेर हामीले गर्ने हो। अलिकति हामी सुरुमा मिनिङ हेर्दै हेर्दै जाउँ है त। ल, अनि यो बुक छापेपछि बुक पनि पाइहाल्नुहुन्छ। बुक पाएपछि पनि लेख्नु त लेख्नै पर्छ, जसरी भए पनि लेख्नुपर्छ, एकचोटि सबै लेख्नुपर्छ क्या मिनिङ चाहिँ। घरमा यहाँहरूले इङ्ग्लिस परेन, नेपालीमा मात्रै टक्क लाएर यता र यताको लेख्नुपर्छ। एक नम्बरमा अहिले हामी हेर्दैछौँ, के हेर्दैछौँ त? छागी सोगे भन्ने पाठ। छागी सोगे भनेको छागी भने आफू, पछि गएर हामी पढ्छौँ छागी मात्र होइन, छासिन भनेको पनि आफू हुन्छ। यो जस्तै विश्व धर्ममा खेन भन्ने पनि हुन्छ, खेन भनेको चाहिँ व्यक्ति, अलिकति फरक छ। छासिन छागी भनेको आफू, सोगे भनेको के हो? परिचय। छागी सोगे आफ्नो बारेमा परिचय दिन्छौँ, त्यो मात्र होइन, अब सोगे हाल्दा भने यस्तो वस्तुहरू परिचय गराउँछौँ भने पनि त्यसलाई सोगे भनेर भन्छ है। ल, अहिलेलाई सुन्नुभयो भने चाहिँ फाइल पाउनुहुन्छ, यहाँहरूले घरमा गएर हेर्दा भइहाल्छ। अनि अनु र मुसुन भनेको के रहेछ? अनु र मुसुन भनेको कुन हो? अब अनु भनेको पनि कुन हो, मुसुन भनेको पनि कुन हो, यसमा अलिकति फरक छ। ठाउँहरूको बारेमा हामी भन्दैछौँ भने त्यतिखेर के को प्रयोग गर्नु पर्यो हामीले? अनुको। जस्तै हामीले अनुको प्रयोग कतिखेर गर्छौँ भने अनु नारा देश, नारा भनेको देश होइन। त्यसपछि अनि हामीले जियक, अनु जियक भन्छ, मुसुन लाग्दैन त्यतिखेर। कहिलेकाहीँ क्वेसन आउँछ, इफिसमा आएको क्वेसन अनु र मुसुन सँगै नै आउँछ कि अनु जियक, त्यसपछि अनु नारा, अनु खोत होइन। यो भनेको क्षेत्र भइहाल्यो, यो भनेको ठाउँ भइहाल्यो। ल, यसरी हामीले गर्छौँ। नारा, छिय, खोत, छाङ्सो, छाङ्सो भनेको स्थान। यस्तो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि के को प्रयोग गर्छौँ? अनु। मुसुन भनेको नर्मली कुन भन्ने बेलामा हामी प्रयोग गर्छौँ। मुसुन नोरे कुन गीत होइन, मुसुन खामा कुन झोला, मुसुन छेक भन्यो भने कुन किताब। मुसुन र अनुको अलिकति हामीलाई डिफ्रेन्स चाहिन्छ। अनु आयो भने केमा लाग्ने? ठाउँमा लगाउने, बाँकी अरूमा हामीले मुसुन लगाउन सकिन्छ। फेरि यो अनुले फेरि अनु र मुसुन चाहिँ फेरि अरू यो सामानहरू दुइटैमा मिल्छ, फेरि कन्फ्युज नहुनु। अनु खाबाङ भन्दा पनि मिल्छ र मुसुन खाबाङ भन्दा अलिकति नेचुरल छ। तर अनुको विशेषता के छ भने यो चाहिँ ठाउँमा मात्रै लाग्छ, दुइटै यो अनु चाहिँ दुइटैमा लाग्छ, मुसुन चाहिँ ठाउँमा लगाइँदैन मात्रै है। ल, त्यसपछि यो भइहाल्यो। त्यसपछि अर्को हेरौँ हामीहरू साराम भनेको के हो? ल, साराम भनेको मानिस, मैले त्यो प्र्याक्टिस गर्दै गर्नु भइहाल्छ। मुनबब भनेको के हो? व्याकरण होइन। हामीहरू हरेक च्याप्टरमा दुई दुईवटा व्याकरण सिक्छौँ। मुनबब भनेको व्याकरण। अघि अब यो च्याप्टर 1 भएर सबै आएछ। अघि भनेको के हो? अहिको आधारमा चाहिँ के गरेको हुन्छ भने थेवा बनाएको हुन्छ कि संवाद बनाएको हुन्छ, बुझ्नु भएन। नारा इरुम भनेको के हो? नारा इरुम भनेको देशको नाम भइहाल्यो। छिगप म्यङ भन्यो भने छिगप भनेको पेसा हो। यो म्यङ भनेको पछि हामी हेर्छौँ, यो म्यङ भनेको नाम भन्ने अर्थ आउँछ। जस्तै म्यङछिङ, वस्तुहरूको नामलाई म्यङछिङ भनिन्छ। मान्छेको पुरा नाम थरलाई सङम्यङ भन्छ कि। अब हामीले इरुम भन्ने धेरै सुनेका छौँ। इरुम भनेको सङ्घाम भनेको नाम भइहाल्यो होइन। यो इरुम र सङ्घाम भनेको चाहिँ इरुमको आधारार्थी सङ्घाम हुन्छ मान्छेको नाम सोध्ने बेलामा। तर वस्तुहरूको नाम, कुनै ठाउँको नाम भन्दा म्यङछिङ पनि भन्छ। अनि फर्म भन्ने बेलामा पुरा नाम थर भन्छ कि। सङ भनेको थर हो, म्यङ भनेको नाम। किनभने कोरियन भाषामा पछि आउँदाखेरि टक्क लगाएर यहाँहरूको राई सागर भनेर आउँछ कि, त्यो अनुसार भन्छ सबै। उतापट्टिको एलियन कार्डहरू पनि यहाँको अगाडि राई आउँछ, थर अगाडि आउँछ कोरियनहरूको नाममा। त्यही भएर अगाडिपट्टि आउने किम, ली, बाक भनेको सबै थर हो। पछाडिपट्टि आउने नाम मिन्सु आयो भने किम मिन्सुको मिन्सु चाहिँ नाम है। ल, यो भन्यो म्यङ भनेको म्यङछिङ। यस्तै यस्तै कुराहरू यहाँले कनेक्ट गर्नुपर्छ। यो सबै विश्व तानमालमा आउँछ। म्यङछिङ, सङम्यङ हुँदै हुँदै इरुम, सङ्घाम लेख्नु भयो भने हुन्छ, आउँदा आउँछ भने स्किप गर्दा पनि भइहाल्छ है। ल, त्यसपछि अनि अर्को एउटा भाग आउँछ, अर्को सेक्सन आउँछ मुनुवा छोङको। हाम्रो किताब कसरी बनेको हुन्छ भने टोटली हामीसँग सुरुमा के आउँछ भने दुईवटा अहुई आउँछ, सरी दुईवटा व्याकरण आउँछ अनि दुईवटा अहुई आउँछ, शब्द अर्थ हामी पढ्छौँ। अनि फेरि एउटा मुनुवा छङ्गो हुन्छ जहिले पनि हरेक पाठमा। कुनै पाठमा मुनुवा हुन्छ, कुनै पाठमा छङ्गो हुन्छ। मुनुवा भनेको संस्कृति, कोरियाको संस्कार संस्कृति के भन्छ त हामीहरूलाई बुझ्न सजिलो छ। एसियन कन्ट्री हामी जस्तै घरभित्र जाँदाखेरि जुत्ता लगाएर गएको हुँदैन, यो मुनुवा भयो। छङ्गो भनेको जानकारी, कोरियाको यातायात कसरी प्रयोग गर्ने, फोन कसरी प्रयोग गर्ने, इन्टरनेट कसरी प्रयोग गर्ने। हरेक च्याप्टरमा यो सेक्सन हुन्छ। कुनैमा संस्कृति कल्चरको बारेमा आउँछ भने कुनै इन्फर्मेसनको बारेमा आउँछ होइन। उतापट्टि इङ्ग्लिसमा हेर्ने कल्चर एन्ड इन्फर्मेसन भनेर भनेको छ। दुईटै होइन है।
आउनेमा कुनै संस्कृति हो, कुनै चाहिँ जानकारी हो। ल अनि यसमा चाहिँ के आएको छ भने पढ्नुहोस् त के भनेको छ 10 नम्बरमा, हाङ्गुके इन्सा एजल। कोरियाको इन्सा भनेको अभिवादन भइहाल्यो, एजल भनेको शिष्टाचार, एजल येवी भनेको शिष्टाचार, यसलाई हामीले एजल पनि भन्छौँ, यही पनि भन्छौँ होइन। पछि गएर हामीले जिखिदा भनेर पालन गर्छौँ, जिखिदा, यही जिखिदा भनेको के हो? शिष्टाचारलाई पालन गर्नु। यस्तो पनि हुनु पर्यो। कुन शब्दसँग हामीले पछाडिपट्टि कुन भाव लाउँछौँ? छुक्को आयो भने हामी के लाउँछौँ? हादा लाउँछौँ नि, फुटबल खेल्न। फेरि खेल्नुलाई त कोरियन भाषामा नोल्दा भन्छ, छुक्कु नोल्दा त हामी भन्दैनौँ, छुक्कुसँग प्रयोग गर्ने भाव अर्कै हुन्छ भनेर अर्थ। हाङ्गुगे इन्सा येजल भनेको कोरियाको अभिवादनको शिष्टाचार संस्कार पालन गर्नु जिखिदा। उल्लङ्घन गर्नुलाई के भन्छ? पढिसकेको के भन्छ? जिखिदाको खान्देमाले के भन्छ भन्नुहोस् त ल? अगिदा भन्छ, नियम पालना गर्ने नगर्ने, जिखिदा अगिदा। यस्तो सबै कनेक्ट गर्दै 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 लाने सबै पुरै हुने कि योसँग अलिकति रिलेटेड। येजल यही जिखिदा, शिष्टाचार चाहिँ अनुशासन चाहिँ हामीले पालन गर्नु, अगिदा पालन नगर्ने है। हाक्सुप भनेको के हो? सिकाइ, लर्निङ, अध्ययन गर्ने। अध्ययनको मोक्फ्यो भनेको के? उद्देश्य। कोरियन भाषामा हामी उद्देश्यलाई के भन्छौँ? मोक्फ्यो, मोक्चक भन्छौँ। भनेको उद्देश्य, लक्ष्य। के हो त यहाँ कोरियन भाषा पढ्ने उद्देश्य? यो च्याप्टरमा भन्नु खोजेको चाहिँ च्याप्टर 1 मा हामीले पढ्ने मोक्फ्यो, मोक्चक चाहिँ के हो भन्ने कुरा त्यहाँ दिएको छ। त्यो एउटा पार्ट छ। मुत्ता भनेको के हो? सोध्नु हो। तर यो द के हो? इरेगुलर भयो। आयो आयोसँग चेन्ज गर्दाखेरि यो के हुन्छ? मुरयो हुन्छ है, कन्फ्युज हुनु भएन। तर बनिदा सुम्निदासँग प्रयोग गर्दाखेरि हामीले यो मुसुम्निदा। छनुन सन्सिङनिम के अथवा सन्सिङनिम एगे छिलमुन मुसुम्निदा भन्यो भने मैले चाहिँ सरसँग, सरलाई प्रश्न सोध्छु भने छिलमुन भनेको प्रश्न, मुत्सुम्निदा भनेको सोध्छु, मुरयो भने सोध्छु। अब हामीले राम्रोसँग सिकेनौँ भने इरेगुलर भर्बमा यो आउँछ एक्जाम, कहिले यो आउँछ कहिले यो आउँछ, कुरा त एउटै हो नि त। तर अब हामीले एउटा मात्रै यसलाई छुट्टा छुट्टै रूपमा हाम्रो दिमागले लिइरहेको हुन्छ। यसको रुट भर्ब त एउटै हो। अब यहाँलाई के थाहा हुनु पऱ्यो भने मुरयो आउने बित्तिकै यसको रुट भर्ब मूल क्रिया के हो भने यहाँले भन्न सक्नु यो त मुत्ताबाट बनेको हो, किन आयो अयो भयो, रमा चेन्ज भयो त इरेगुलर भर्ब। इरेगुलर भर्बको नियमअनुसार पछाडिपट्टि दले भवेल छोयो भने द केमा चेन्ज हुन्छ? रमा। बले पछाडिपट्टि भवेल छोयो भने ब ओमा चेन्ज हुन्छ। होइन, यस्तो कुराहरू हामी पढ्दै जान्छौँ। अहिलेलाई हामीले सामान्य लेखौँ। ल, थेदा बाधा भनेको जवाब दिनु, मुत्ता कहिलेकाहीँ मुरुङ भन्छ प्रश्न भनेर, छिलमुन भनेको पनि प्रश्न होइन, उत्तर दिनु, जवाब दिनु। हाङ्गुक भनेको कोरिया नाम आएको छ, अलिअलि महत्त्वपूर्ण छ। नेपाल चिनिहाल्छ। दोङ तिमोर भनेको, दोङ भनेको पूर्व, दोङ स नामबुक भन्छ। दोङ भनेको पूर्व, स भनेको पश्चिम, नाम भनेको दक्षिण, बुक भनेको दोङ स नामबुक। हाम्रो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ भने उनीहरूको चाहिँ पूर्व पश्चिम दक्षिण उत्तर भन्ने चलन हुन्छ। त्यसै कारणले गर्दाखेरि दक्षिण उत्तर कोरियालाई के भन्छ? कोरियाको नक्सा हेर्नुभयो भने यस्तो खालको नक्सा छ कि यस्तो काटिएको छ, माथिपट्टिकोलाई बुक खान भन्छ, बुक खान। तलपट्टिकोलाई हामी के भन्छौँ? हानगुक भन्छौँ। यसलाई किन बुक खान भनेको भने बुक भनेको उत्तर हो कि हान भनेको हानगुक, उत्तर कोरिया त्यसरी बनाएको छ बुक खान। पहिला पहिला यहाँलाई थाहा छ यो उत्तर कोरियाको उ थियो के भन्छ यहाँ राजदूतावास थियो, अस्ति चाहिँ थियो नेपालमा थियो। नेपालबाट जान्छ नि माओइस्ट छ नि त, माओइस्ट कम्युनिजम छ नि त नेपालको काङ्ग्रेस। त्यो हुँदाखेरि यहाँको प्रचण्डहरू ऊहरू मन्त्रीहरू जाने, तर अस्ति हालसालै बन्द भयो, खर्च त हाल्न नसके थियो उत्तर कोरियाको के भन्छ एम्बेसी थियो, राजदूतावास थियो। ल अचम्म यो भइहाल्यो, नेपाल भइहाल्यो। दोङ टिमोर भनेको त्यही पूर्वी टिमोर भन्ने एउटा देश छ, अफ्रिकन मुलुक हो। लाओस भनेको देश भइहाल्यो, सजिलो छ। मंगोलिया, म्यानमार भनेको म्यानमार, नाम उस्तै उस्तै भएको कण्ठ पारिरहनु परेन। बङ्गलादेशी भनेको बङ्गलादेशी, भियतनाम भनेको भियतनाम, श्रीलङ्का भन्यो भने श्रीलङ्का, उज्बेकिस्तान भन्यो भने उज्बेकिस्तान क्रिकेटमा छ हाम्रो चिनिहाल्छ। इन्डोनेसिया भनेको इन्डोनेसिया, छुङ्गुक भनेको चाइना। अब यस्तो चाहिँ याद गर्नु पर्यो, छुङ्गुक यसको नाम फरक छ नि त, चाइना, छुङ्गुक, छुङ्गुक भनेको चाइना है। ल काम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान भन्यो भने किर्गिस्तान भइहाल्यो, ताजिकिस्तान भन्यो भने ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड। अब यो पनि याद गर्नु पर्यो, एउटा छुङ्गुक याद गर्नु पर्यो, नाम फरक छ अरू त सेम सेम छ, अनि एउटा थेगुक थाइल्यान्ड याद गर्नु पर्यो। पाकिस्तान भन्यो भने पाकिस्तान, फिलिपिन भन्यो भने फिलिपिन्स, इरुम भनेको नाम। अघि हामीले हेर्छौँ इरुम सङ्घाम। अब देशको नाममा यो बाहेक पनि अलिकति हामीलाई महत्त्वपूर्ण हुन सक्ने देशहरू कुन कुन हुन्छ भने जस्तै होजु धेरै आउँछ कि, होजु भनेको अस्ट्रेलिया। यो चाहिँ यहाँले हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसनमा कहिलेकाहीँ यो देशहरूको पनि नाम आउँछ, विकसित मुलुकहरू भएकोले गर्दाखेरि कतै न कतै आइरहेको। फेरि अब यो होजु भनेको के हो के हो हामीलाई कन्फ्युज हुन्छ। फेरि हुछु भन्ने हुन्छ, हुछु भनेको फेरि मरिच हुन्छ। होजु भने अस्ट्रेलिया, मिगुक भनेको के हो? मिगुक भनेको अमेरिका होइन, अमेरिका। दुई तिनवटा देश चाहिन्छ, धेरै चाहिँदैन। त्यसपछि हामीलाई यङ्गुक भनेको बेलायत, युरोप। अनि अरू केही छ यहाँलाई महत्त्वपूर्ण जस्तो लाग्यो? जापान पनि चाहियो, किनभने जापानको विषयमा नै हामीले पहिले पछि पढ्नु पर्यो। इल्बोन भनेको जापान। पहिला उपनिवेशको बारेमा हामीले पढ्नु पऱ्यो नि त, विश्वयुद्धको बारेमा पछि किताबमा पढ्नुपर्छ। त्यो इल्बोन भनेको जापान। यति भएको छ देशको नाम। मेगुक अमेरिका, यङ्गुक बेलायत, होजु अस्ट्रेलिया, इल्बोन भनेको जापानको बारेमा। ल इरुम सङ्घाम भनेको नाम, ठुलो व्यक्तिको नाम सोद्धाखेरि हामीहरू सङ्घामी अथकी थेसेयो भनेर सोध्छौँ। क्वेसन गर्ने तरिका चाहिँ फरक हुन्छ। सानो मान्छेको नाम चाहिँ इरुमी मोयो भनेर चलन हुन्छ, अथवा इरुमी मुवा सिम्निका। इरुमी मोयो पुरै अलिक फर्मल नै हो, मुवा सिम्निका फर्मल हो, तर उच्च आदरार्थी चाहिँ सङ्घाम प्रयोग। सङ्घामी अथके भनेको कसरी थेसेयो भनेको भयो भने कि हजुरको नाम चाहिँ कसरी भयो भनेको अलिकति घुमाएर भनेको, नाम के हो भनेर अलिकति ठाडो सुनिन्छ नि त, नाम कसरी भयो, शुभ नाम के हो भन्ने अर्थमा त्यो लेख्नुपर्छ भने यसरी लेख्छौँ हामी है। अब सानो मान्छेको नाम सोध्यो भने हामी त्यत्तिकै इरुमी मोयो भनिदिन्छौँ हामी। एउटा तरिका छ आयो अयो युज गरेर। इरुमी मुव सिम्निका भन्ने एउटा छ, मुवत इम्निका। अब इम्निका भनेको फर्मलवाला क्वेसन हो। अब यहाँ के हुन्छ भने WH word हामी पछि सिक्नै हाल्छौँ। मो र मुवत भनेको दुइटै के हो नेपालीमा? के हो? What what. तर यो र यसमा के फरक छ भने यो इन्फर्मल हो, यो फर्मल हो। त्यसै कारणले गर्दा यसमा हामी पछाडिको व्याकरण पनि इन्फर्मललाई युज गर्छौँ, आयो आयोवाला। अनि मुवतमा हामी के युज गर्छौँ? फर्मललाई युज गर्छौँ, मुव सिम्निका। त्यसपछि ल नुगु भनेको के हो? को। नुगा भन्यो भने कसले। अघि हामीले हेऱ्यौँ नुगु प्लस गा गऱ्यो भने कोले भनेको चाहिँ कसले भन्नु खोजेको। नुगु भनेको को, को प्लस ले कसले, यसरी भएको है, नुगा भन्छ। त्यसपछि ख्वाङ्गे इत्ता भनेको, ख्वाङ्गे भनेको के? सम्बन्ध। इत्ता भनेको हुनु, हत्ता भनेको नहुनु। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी हप्ता भनेको रमाइलो नहुनु। अर्को के के छ इत्ता हप्तामा प्रयोग गर्ने हामीले? मात इत्ता है। अनि त्यसको चाहिँ हामीले अलिकति समाजतिर गएर मासित्ता भने मिठो हुनु, मात इत्ता, मात भनेको स्वाद हो, मातमा इत्ता लगायो भने स्वाद हुने भयो। अनि मादप्ता भन्यो भने के हुने भयो? मिठो नहुनु। यङ्ग्य राधा भनेको के हो? जोड्नु, एउटा कुरालाई जोड्नुलाई, समायोजन गर्नुलाई यङ्ग्य राधा भनेर भन्छ। छुव भनेको के रहेछ? अब यो व्याकरणको सेक्सन आएको छ, अलिकति गाह्रो गाह्रो शब्द छ, यो चाहिँ त्यति मिनिङ वाइज अहिले महत्त्वपूर्ण नहुन सक्छ, तर कुनै कुनै चाहिँ हामीले याद गर्नुपर्छ। छुव भनेको कर्ता, सब्जेक्ट अब्जेक्ट भयो भने अघि हामीले त्यो सब्जेक्टलाई चाहिँ छुव भनेर भन्छ। सोक्सङ भनेको के? विशेषता, विशेषण होइन विशेषता। नाथानेदा भनेको देखाउनु, प्रकट गर्नु। म्यङसा भनेको नाम, संज्ञा। अङ्ग्रेजीमा हामी के भन्छौँ? नाउन भन्छौँ। जस्तै नाम भनेको स्कुलको नाम हुनसक्छ, बाबुको नाम हुनसक्छ, वस्तुको नाम हुनसक्छ, सबै के भित्र पऱ्यो भने म्यङसाभित्र पऱ्यो। खरा फादा भनेको के हो? समायोजन गर्नु, जोड्नु। अघि हामीसँग के आएको थियो? यङ्गेल हादा। दुईवटा यस्तो लाइन जोड्नुलाई चाहिँ यङ्गेल हादा हुन्छ भने दुईवटा कुरा जोड्नुलाई चाहिँ खरा फादा हुन्छ। यो फिसुतानमालको रूपमा यहाँलाई आउन सक्छ, यङ्गेल हादा र खरा फादा। क्षक्षिकचक भनेको के हो? औपचारिक फर्मल अवस्था। त्यो भनेको के भनेको यस्तो, अब हामी कुनै इभेन्टमा जाँदैछौँ, अब काम गर्ने ठाउँमा त नर्मल भाषा हामी प्रयोग गर्छौँ, आयो आयो, तर अब हामी हाम्रो केही इन्टरभ्यू दिँदैछौँ, त्यो के भयो? क्षक्षिकचक भयो, औपचारिक स्थान भयो। नोफिदा भनेको के हो? नोप्ता भनेको उच्च हुनु, नोफिदा भनेको उच्च बनाउनु, बनाइनु भनेको। यो इ हिरिकी भन्ने व्याकरण छ, यो केसमा चाहिँ पढ्दैन हामी, एक्टिभ र प्यासिभ भइसक्यो। उच्च हुनु र उच्च बनाइनु भनेको छ है। ल उच्च बनाउनु भनेको छ। मुन्जाङ भनेको वाक्य, खाना भनेको शब्द, मुन्जाङ भनेको वाक्य यहाँ आउँछ होला। यो सबै यो गाह्रो गाह्रो छ अलिकति, यो चाहिँ सेकेन्डरी मिनिङ हो है, यो चाहिँ यहाँ अलिकति कम ध्यान दिँदाखेरि हुन्छ रहेछ। ससुर भनेको के हो? क्रिया वाक्यांश। त्यो क्रियाको लास्टमा आउनेमा के हुन्छ भने इङ्ग्लिसमा दुईवटा प्याटर्न छ कि, एउटा सब्जेक्ट अब्जेक्ट भबवाला छ, अलिकति व्याकरण राम्रोसँग पढ्नु, सब्जेक्ट प्लस प्रेडिकेट भन्ने एउटा हुन्छ।
म भात खान्छु हो, म चाहिँ सब्जेक्ट हो, भात खान्छु चाहिँ प्रेडिकेट हो। यसलाई हामीले ससुर भन्छौँ, नेपालीमा क्रिया वाक्यांश भनेर भन्छ। सजिलोसँग बुझ्नको लागि वाक्यको अन्त्यमा आउने के हुन्छ भने क्रिया वा विशेषण हो कि, बुझ्नुभयो? छनुन फाबु मक्ता भने त्यो मक्ता भन्नु त्यसलाई हामी के भन्छौँ भने ससुर भनेर भन्छौँ। अब यो पनि अब यो अलिक फोनेटिक लिङ्ग्विस्टिकतिर गयो, भाषिकतिर गयो। ल, उइमुन ह्यङ भनेको के हो? प्रश्नवाचक होइन। अधि खायो इगसी मुसिमनिकावाला चाहिँ ब्रिटिस आर्मी होइन। ल, हामी पनि आर्मी नै हो। फोगी भनेको के हो? उदाहरण। खोदा भनेको हेर्नु, कि लाग्यो भने नाम हुन्छ। फोगी भनेको एउटा उदाहरण भन्ने अर्थ, हेराइ भन्ने पनि हुन्छ। हेराइ, हेर्नुबाट हेराइ। थेवा भनेको वार्तालाप, दुईवटा थेवा आउने भइहाल्यो। छेसी थोइन भनेको के हो? प्रस्तुत गरेको। छेसी थोइदा भनेको प्रस्तुत गर्नु। फ्योयन भनेको अभिव्यक्ति, एक्सप्रेसन। हार्यङ आधा भनेको उपयोग गर्नु। इयोङ आधा सायङ आधा भनेको प्रयोग गर्नु। इप भनेको मुख। चाक भनेको के हो? जोडी। जोडी भन्ने हुन्छ एउटा, एउटा चाहिँ पुरा खोल्ने। यहाँ आएको चाहिँ त्यो फारुम भन्ने सेक्सनमा आएको उच्चारणको सेक्सन हो, त्यो होला।
सानो त चाक त्यो परेपछि
अब हामीले यसलाई जोडीलाई हामीले के भन्नुहुन्छ? साङ पनि भन्छौँ। अनि कपडाको जोडीलाई हामीले के पनि भन्छौँ? खल्ले पनि भन्छौँ। खल्ले, साङ चाक खल्ले भनेको जोडी भन्ने। अब यो चाहिँ कपडातिर गयो फेरि, यो चाहिँ जेमा पनि मिल्यो। मान्छेको जोडीलाई पनि चाक भनेर भन्छ कि है। त्यसपछि फिदुल्की साङ भन्यो भने परिवार गन्ती गर्ने बेलामा दुईवटा छ भने कहिलेकाहीँ यसले पनि झुकाइदिन्छ, फेरि साङमा गन्ती गर्नुपर्ने हुन्छ हामीले। फल्लिँदा भनेको के हो? फिजाउनु, फटाउनु है। चाक फलिँदा पुरा फिजाउनु भने, मुख फिजाउनु भने अहिले पछि आउँछ। फारुम भनेको के हो? उच्चारण। लेख्दाखेरि बालउङ लेखेको छ, ब अगाडि आउँदा हामीले के भन्छौँ? फ भन्छौँ। अनि यो ल माथि गएपछि यो ल फेरि केमा फर्क्यो? रमा फर्किने हो। फारुम,
चाक फल्दै जाने सुनेर हुन्थ्यो कि कोरियन ड्रामा। अनि
त्यो पुरै फिजाएर भन्ने अर्थ आउँछ कि है, फारुम। त्यसपछि थल भनेको के हो? थोरै। थल, छोगु भनेको थोरै, थ भनेको अझ धेरै भन्ने अर्थ। के अर्को पनि के छ यसको? मानी भनेको पनि धेरै। इप्सुल भनेको ओठ, इप भनेको मुख, इप भनेको मुख, इप्सुल भनेको ओठ। नेमिल्दा भनेको के हो? मिल्दा भनेको चाहिँ पुस गरेर ढकाल्नु, नेमिल्दा भनेको भित्रबाट बाहिर ढकाल्नु भन्ने अर्थमा आउँछ। बाहिर ढकाल्नु, नेमिल्दा, बाहिरतिर ढकालेर हामीले ओठलाई बाहिरतिर यस्तो ढकालेर उच्चारण गर्ने भन्ने कुरा अहिले भन्नु खोजेको त्यतिखेर। दुङ्गुरत्था भनेको, दुङ्गुल्दा भनेको गोलो हो, गोलो होलाई यो भन्छ। हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम, ख्योसा, खाङसा, सुसुङ भनेको के हो? सबै शिक्षक। तर अब नर्मल्ली चाहिँ अलिअलि फरक छ यसमा। अब यो यता इन्स्टिट्युटतिर पढाउने, स्कुलतिर पढाउनेलाई सन्सेङनिम भन्छ, त्योभन्दा माथि अलिकति उसलाई युनिभर्सिटीतिर पढाउनेहरूलाई ख्योसा भन्छ, अनि लेक्चर दिनेहरूलाई विशेष एउटा विषय दिनेहरूलाई खाङसा भन्छ। सुसुङ भनेको अब सबै टिचर भन्ने अर्थ आउँछ। शिक्षा दिवस के भन्छ, शिक्षक दिवस आउँछ टिचर, फेरि सुसुङ नाल भन्नुहुन्छ, त्यो वाला हुन्छ। ल, यो भइहाल्यो। अहिलेलाई यो सन्सेङनिम मात्र जाने पनि हुन्छ, बिस्तारै बिस्तारै थप्दै थप्दै जाँदा आउँछ। भैसा वन भनेको कार्यालय कर्मचारी, भैसा भनेको कम्पनी, यो वन कहाँबाट आएको? छिकवनबाट आएको। भैसा छिकवन भनेको त्यसलाई सर्टकटमा भैसा वन कर्मचारी।
चिकन हुँदा चाहिँ कर्मचारी
यसरी बनेको हुन्छ कि सबै कोरियन शब्द। यसको लामो गर्ने भने भैसा प्लस चिकवन हो कि, भैसा वन भएको कम्पनी कर्मचारी। अनि खुल्लोजा भनेको के रहेछ? कामदार। हामीलाई के भन्छ? वेगुकिन खुल्लोजा भनेर भन्छ। अब श्रमिक भनेको चाहिँ अलिकति अब लेबर भनेको अथवा नोदोङजा भन्ने थियो पहिला। नोदोङ भनेको के? श्रम। नोदोङ जा, यो पछाडिको जाले के जान्छ? व्यक्तिलाई। खिसुल जा भन्यो भने के हुन्छ? मिस्त्री होइन, अथवा सिप भएको व्यक्ति, खिसुल जा। त्यसरी अब अरू छ जावाला के के आउँछ यहाँहरूले? खिसुल जा होइन, अर्को जा प्रयोग भयो के के छ? नोदोङ जा, खिसुल जा, अनि अरू यति नै होला है। ल, खुल्लो जा भनेको कामदार। पहिला पहिला चाहिँ हामी नोदोङ जा भन्न पाउँथ्यो, अहिले चाहिँ संसदबाट पारित गरेर खुल्लो जा भन्दा राम्रो हुन्छ, श्रमिक भन्दा पनि कामदार भन्दा राम्रो हुन्छ भनेर हामीलाई वेगुकिन खुल्लो जा भनेर भन्छ, विदेशी कामदार। ख्यङछाल ग्वान भनेको के हो? प्रहरी, पुलिस जवान भनेर प्रहरी अधिकारी भन्ने अर्थ यो ग्वान भनेको अफिसर भन्ने अर्थ लाग्छ। ख्यङछाल मात्रै पनि भन्छ, अफिसर, प्रहरी अधिकारी, अलिकति रेस्पेक्ट गरेको छ।
ए बुवाई भयो भने चाहिँ अफिसर भन्ने। यो पनि अघि जस्तो त्यो
यो ग्वान भनेको चाहिँ हान्चा, चाइनिजबाट आएको, त्यसलाई हामी छुट्याउन थाल्ने टाइम लाग्छ। चाइनिजबाट आएको हुन्छ, यसलाई हान्चा भन्छ, त्यसलाई चाइनिज कोरियन भन्छ त्यसलाई। छङछाल ग्वान प्रहरी अधिकारी भयो। सोबाङ ग्वान भनेको के हो? अग्नि नियन्त्रक, आगो निभाउने व्यक्तिलाई हामी सोबाङ ग्वान भन्छौँ। अनि त्यसपछि हामीले त्यो यो सो भन्ने अर्थमा के हुन्छ? आगो निभाउने भनेर चाहिँ आगो निभाउने वस्तुलाई हामी सोभागी भन्छौँ। यो यहाँबाट आएको सो भनेको आगो होइन, निभाउने हो। यो वा भनेको आगो हुन्छ, खी भनेको खी हो, मेसिन हो। खुङ्गुवन भनेको सरकारी कर्मचारी है। छमवन भनेको पसलको कर्मचारी, क्लर्क भनेको भन्छ इङ्ग्लिसमा। उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, सबैले भन्नुपर्छ है।
नर्स।
यौरिसा छोरिसा भनेको कुक। पछि यौरी हाल्दा छोरी हाल्दा, खाना पकाउनुलाई हामीले यौरी हाल्दा पनि भन्छौँ, छोरी हाल्दा पनि भन्छौँ, उम्सिगुल मान्दुल्दा पनि भन्छौँ। फरक अर्को डाइमेन्सन। शिक्षा र सुन्बी हाल्दा पनि भन्छौँ, सबै खाना पकाउनेतिर गयो। आबु जित्ता भन्यो भने भात पकाउनु, भात बनाउनु भनेर थाहा हुन्छ होइन। उन्जन गिसा भन्यो भने के हुन्छ?
ड्राइभर।
उन्जन हादा भनेको ड्राइभ गर्नु होइन।
ड्राइभर।
खिसुल्जा अहिले आयो टेक्निसियन मिस्त्री।
टेक्निसियन।
मोक्सु भनेको सिकर्मी, नोङ्गु भनेको किसान, अबु भनेको मछुवा, सी भनेको रहेछ जी होइन।
जी।
रमेश सी, सागर सी, हरि सी, हाम्रो हामी भन्छौँ सी भनेको जी हो। छ अथवा ना भनेको म, एउटा आदरार्थी एउटा सामान्य। अब साथीहरूको अगाडि म अचम्म छ नि, नेपालीमा हामीले भाइको अगाडि पनि मैले मलाई म नै भन्छु नि होइन, बुवाको अगाडि पनि म नै भन्छु। तर कोरियन भाषामा चाहिँ के छ भन्दा आफूलाई म भन्नु पर्दाखेरि पनि ठुलो मान्छे अगाडि भन्ने म र सानो मान्छे अगाडि भन्ने म फरक हुन्छ। मैले हजुरहरूसँग भन्दा ना भन्नु मिल्यो होइन, त्यस्तो वाला हुन्छ आफूले आफूलाई सम्बोधन गर्दा पनि। आनियो आनिनिदा होइन, आनिदा भन्ने भाव नहुनु भन्ने भावमा आयो आयो जोडेर आनियो भएको हो, त्यसमा बनिदा सुनिदा जोडेर आनिनिदा, यसरी लिङ्क हुन्छ। आनियो आनिनिदा होइन भन्ने अर्थ। ने ये भनेको के रहेछ? हो हजुर भन्ने अर्थ आउँछ। छुजे भनेको मुख्य पात्र व्याकरणबाट आएको, भाजे भनेको विषय, यसको टपिक शीर्षक के छ भन्ने कुरा हो। मात्ताल मात्ता भनेको मिल्नु, ठिक हुनु। छाल फुत्था तुरिदा भन्यो भने यो एउटा अभिवादन हो होइन। सुरुमा हामी के गर्छौँ भने कोरियन भएन आने यो भन्छौँ हामी, नमस्ते भन्छौँ। त्यसपछि हामीहरू छौँ फेप्के सुन्निदा भन्छौँ। यो लिङ्क हो है, तपाईँहरूको उता स्किल टेस्टमा पनि काम आने हाँसे यो छौँ यस्तो खाना टाइम खाइदिने हो अनि उसले जानिहाल्छ के चेक गर्नु भयो उता होइन। आने हाँसे यो छौँ फेप्के सुन्निदा मान्नास फाङ्गा सुन्निदा 3 नम्बरमा र 4 नम्बरमा छाल फुत्ता तुरिदा। नमस्ते, पहिलोचोटि भेट्दैछु, भेटेर खुसी लाग्यो, आगामी दिनको लागि के गर्छु अनुरोध गर्छु। यो भनेको के भने पहिल्यै अनुरोध गर्छु, मबाट पछि केही गल्ती भयो भने मलाई सहयोग चाहियो भने गरिदिनु होला है भन्ने अर्थमा यस्तो बुत्थाक भनेको अनुरोध। थुरिदा भनेको के? जुदा भनेको दिनु, थुरिदा भनेको त्यसको आधारार्थी टक्राउनु भन्ने अर्थ आउँछ। छौँ व्यक्ति सुन्निदा भनेको पहिलो पटक भेट्दैछु। ल अब यहाँसम्म हामी पढेपछि, किताब पढेपछि अनि बल्ल हामी फेरि मुनुवा चङ्गुको मिनिङ पढेर जान्छौँ। अब अरू बेलामा चाहिँ अहिले हामी सुरु गर्दैछौँ, मिनिङ हामीले पढिसक्नु भएको हुन्छ घरमा, अलिअलि क्रस चेक गर्ने, एक दुईजना साथीहरूलाई सोध्ने अनि हामी अगाडि बढिहाल्छौँ है त। ल त्यो अहिलेकोमा चाहिँ इङ्ग्लिस छ है, यसमा चाहिँ इङ्ग्लिस हटाएको छ, त्यही भएर। ल छागी सोगे, यसमा फेरि नेपाली ठिकै छ। छागी सोगे भने के रहेछ? आफ्नो परिचय। मिनिङ पढेपछि छ्याङ्ग हुन्छ, मिनिङ पढ्नु पऱ्यो। छागी छासिन भनेको आफू फेरि याद गर्ने, सोगे परिचय। अब यहाँ हेर्दाखेरि यो फोटोबाट ब्याकग्राउन्डबाट हामीले के गर्ने अनुमान लाउन सकिन्छ। छिगुम मो आगो इसय, अहिले के गर्नु भएको छ भने छिगुम अहिले चाहिँ छागी सोगे आगो इसय। अनि यहाँ यी व्यक्तिहरू के गरेका छन् भने आफ्नो परिचय दिइरहेका छन्। एउटाले सोध्छ के भनिरहेको छ पढ्नुहोस् त, भनेको अनु लाग्यो मुसुन लाग्यो, मुसुन नारा, मुसुन चाहिँ हामी ठाउँमा लाउँदैन, तर अरू मुसुन हामी अरू जेसुकै कुरामा पनि इन्टरचेन्ज गरेर लाउन सक्छौँ। अनुनारा सारामिका कुन देशको मान्छे हो? पढ्नुहोस् त, कुन देश?
저는
저는 네팔 사람입니다.
यस्तो थिएन क्या पहिला, टक्क अहिले नेपाल 1 नम्बरमा आएको कुरा, सुरुमै नेपाल, बिचबिचमा नेपाल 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 है, म चाहिँ नेपालको मान्छे हो भनेर भनेको छ। ल, मुनब व्याकरणमा हेर्नुभयो भने कुन कुन व्याकरण आज हामीले पढ्नुपर्ने रहेछ? इम्निदा र इम्निका, अनि अर्को उन्नुन। अघि मैले भने बेसिक धेरै पढाउनु पर्दैन भनेको कारण यही छ कि सब्जेक्ट पार्टिकलबाटै सुरु हुन्छ कि उन्नुनबाट। दुईवटा व्याकरण छ, एउटा इम्निदा भनेको हो, इम्निका भनेको क्वेसनवाला हो। यो केबाट बनेको, यसको मूल क्रिया के हो, कसरी बनेको? हामीले इम्निदा भनेको त हो, इदा हो, इदा भनेको हुनु, इदाको हामीले दा काटेपछि के भनेको? फाचिम छ छैन, इम्निदा हो, इम्निका हो क्वेसन। यसरी बनायो। सुरुमा यो इदाबाट बनायो, यसमा हामीले बनिदा लगायौँ, यसमा हामीले बनिका लगायौँ, होइन त? उन्नुन भनेको के हो? चाहिँ। यो चाहिँ अलिकति सब्जेक्ट पार्टिकल पनि भन्न मिल्छ, यसलाई अब्जेक्टतिर पनि जान्छ। कुनै पनि विषयलाई फोकस गर्ने बेलामा अनि प्रायः उत्तर दिने बेलामा हामीले उन्नुनको प्रयोग गर्छौँ, जसको अर्थ चाहिँ नेपालीमा चाहिँ हुन्छ। उन कतिखेर प्रयोग गर्ने? ओके, कन्सोनेन्ट इन्डिङ, यसलाई हामीले भवेल इन्डिङ। एउटा एक्जाम्पल भनौँ त, यो कुरा चाहिँ भन्दा इ ग सुन भयो, इगत भनेको यो चिज भयो, तलपट्टि फाचिम छ कि छैन? छ। यसमा फाचिम उरी नुन भन्यो भने उरीमा फाचिम छ त, अनि हामी के युज गर्छौँ? नुन, उरी नुन, इ गसुन उरी नुन, यो कुरा चाहिँ हामी चाहिँ है त। ल, अहि शब्दावलीमा हेर्नुभयो भने दुईवटा कुरा छ। दुईवटा कुरामा के के छ भन्दाखेरि एउटा नारा इरो, देशको नाम। फेरि देशको नामलाई चाहिँ सङ्घाम भन्दैनौँ नि, त्यो चाहिँ ध्यान दिनुपर्छ फेरि कन्फ्युज हुन्छ। सङ्घाम भनेको चाहिँ व्यक्तिलाई आदर गर्नको लागि भन्नु, नाम त नामै हो, तर हामीले के भन्छौँ त्यतिखेर नारा इरो, देशको नाम। अनि अर्को खुक्चक भन्यो भने के हुन्छ फेरि? राष्ट्रियता, होइन त? खुक्चक भनेको राष्ट्रियता, खुक्का भन्यो भने पनि देश नै हो, राष्ट्र देश भन्ने अर्थ आउँछ, नेसन भन्छौँ हामी। ल, छिगप भनेको पेसा, म्यङ भनेको अघि हेरिसक्यो, म्यङछिङ भनेको नाम हो, छिगप म्यङ पेसाको नाम है। मुनुवावा छङ्ग अन्तर्गत हामी के पढ्छौँ पढ्नुहोस् त?
한국의 인사
कोरियाको अभिवादनको शिष्टाचारको बारेमा हामी पढ्छौँ। अहिले त्यहाँ पढ्ने भने त्यसको कुरा गर्नु पर्दैन। हाक्सुप मोक्फ्यो, हाक्सुप मोक्फ्यो, यो ब तल आयो भने प उच्चारण हुने हो ग, हाक्सुप मोक्फ्यो भनेको उद्देश्य। पढ्नुको उद्देश्य, सिकाइको उद्देश्य के हो त? पढ्नुहोस् त के लेखाएको छ कोरियन भाषामा।
어느 나라 사람인지
okay, अनुनारा कुन देशको, सारा व्यक्ति, इन्जी भन्ने व्याकरण लागेको छ। इन्जी भनेको के हो? हो कि भनेर, हो कि होइन, कुन देशको मान्छे हो भनेर कमा दिनुपर्छ। अलिकति कन्फ्युज हुँदाखेरि नाउन प्लस इन्जी, नुगुन्जी को हो कि, विसा इन्जी डाक्टर हो कि, साराम इन्जी मान्छे हो कि, यस्तोमा लाग्छ। मुद्दा भनेको सोध्नु, सोध्नुमा कुन व्याकरण लागेको छ? गो, एसटीमा गो लागेको छ, सोधेर हुन्छ कि, यो पनि व्याकरण हो के हो। अब हामी त्यो बेसिकमा पढ्दै गर्दा हामीले बुझ्नुहुन्छ, मुद्दा भनेको सोध्नु हो, सोध्नुमा गो लागे के हुन्छ? सोधेर हुन्छ। त्यो दुईजना अलिक नजान्नु भने बिहान क्लास स्किप नगर्नु ल, पछि हामी आइहाल्छौँ, अहिलेलाई यो पनि पढ्ने, तर पछि त्यो पनि एडभान्समा त आइपुगिहाल्छ नि त। त्यो अहिले हामीले गो भन्ने व्याकरण पढाएको छैन कि, किताबभन्दा अलिक अगाडि अलिकति हामीले 30-40वटा व्याकरण पढिसकेको हुनुपर्छ। हुन त यो यहीँ आउँछ, तर अहिले यहाँ गाह्रो हुन्छ नि त। थेदा बाधा भनेको के हो? उत्तर दिनु। उल्सु इत्ता अप्ता भनेको के हो? नसक्नु नसक्नु, क्षमता वा सम्भावना जानकारी दिने व्याकरण हो कि। यो पाठ पढिसकेपछि के हुने रहेछ भने कुन देशको मान्छे हो भन्ने कुरा भनेर सोधेर उत्तर दिन सक्नुहुन्छ। अनुनारा सारामिनिका मैले सोधेँ भने यहाँले उत्तर दिन सक्नुहुन्छ। यो पाठ पढाउनुको उद्देश्य नै त्यति हो। तल्लो पढ्नुहोस् त के लेखाएको छ?
직업이 무엇인지 묻고 대화할 수 있다.
पढिहाल्ने, रूपकजी पढ्नु भएको पढिहाल्नु पर्छ।
직업이 무엇인지 묻고 대답할 수 있다.
जेसुकै होस् क्या, खेलिहाल्ने, यस्तो मिल्छ मिल्दैन भन्ने नै छैन, दिइहाल्ने, हामीले पेस गरिहाल्यो, मिले मिल्यो, मिलेन मिलेन, के हो जाँच होइन, हामी केही पनि होइन, होइन। ल, मुहत यति मात्रै पढ्दा मुहत हुन्छ, तर यो समाजतिर गएर उच्चारण के हो? मुहसी। लिसनिङमा पनि यही आउँछ, मुहसिन्जी भन्छ। त्यही भएर हामीले मुहत इन्जी भनेर पढ्यो भने फेरि लिसनिङमा हामी फेरि हामीले एउटा पढिरहेको हुन्छौँ, अनि मुहत इन्जी भनेर पढ्यो, मसिन्जी आउँछ अनि के हो के हो, हुन चाहिँ हामीलाई थाहा भएकै कुरा हो होइन। मुतको थेदा भएको त सेम कुरा सोधेर उत्तर दिन सकिन्छ। ल अहि अहि भनेको शब्दले बानी पर्छ, अहि मतलब भनेपछि हामीलाई शब्द अर्थ नारायण हेर्नुपर्छ। अघि हामीले मिनिङमा हेरिसक्यो है त। यो सबै देशहरू के हुन् भने कोरियामा कामदारको रूपमा भित्रिने देशहरू मात्रै यहाँ हाल्यो। 4 8 कतिवटा 4 4 चौको 16 18 वटा रहेछ। सबैभन्दा एक नम्बरमा अब हामी नेपाल नै रहेछ नि त कोरियाको पछाडि। पहिला पहिला हामी फर्स्ट हुन्थ्यो, फेरि बिचमा घटना घट्यो अनि भियतनामिजहरू फर्स्ट हुन्थ्यो। चाइनिज कामदार पनि एकदम धेरै छ। चाइनिज र कोरियनहरूको चाहिँ एउटा पहिला पहिला ब्लड रिलेसन छ कि जोसन जो भन्ने छ, उनीहरूलाई चाहिँ हाम्रो जस्तो E9 visa चाहिँदैन। उनीहरूको बुबा कि आमा चाहिँ पहिला एउटा कोरियन हो कि
त्यो के रहेछ कि मेसेज चाहिँ अर्को सिस्टम रहेछ उनीहरूले।
H2 भन्ने भिजा हुन्छ उनीहरूको, उनीहरू सजिलै आउन जानु मिल्छ। एकदम काम गर्छ, चाइनिजहरूसँग काम गर्नु सक्दैन हामीले। त्यसै चाइनिज बुढा बुढाहरू हुन्छ होइन, 50-60 वर्षको त्यो फलाम वेल्डिङ गर्नेहरू काट्ने यस्तो हुन्छ कि मान्छे तप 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 पसिना आएको हुन्छ, एकदम बलियो हुन्छ चाइनिज। चाइनिजहरूसँग काम गर्न चाहिँ गाह्रै पर्छ, ठ्याक्कै थाहा हुन्छ, छुट्टिन्छ क्या, हामी सक्दै सक्दैनौँ पछ्याउनलाई, त्यो वाला हुन्छ। तर अब यता मिसिन सिसिन चलाउनेमा हामी चाहियो। यही भइहाल्यो। अब यो श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया, सुङ्गुकमा अलिकति याद गर्नु, चाइना। अब झन्डा खासै याद गर्नु पर्दैन, तर कहिले काहीँ कहिले कसो हामीलाई पछि पछि जाँदा याद भइहाल्छ, अरू हामीलाई थाहा छ। ल अनु भनेको के हो? सारा, इरुम, खुक्च, राष्ट्रियता, नुगु भनेको को भयो, नुगा भनेको कसले, नुगु भनेको को होइन।
राष्ट्रिय
त्यसरी यो WH वर्ड्सभित्र पऱ्यो। अदि भनेको कहाँ, अन्जे भनेको कहिले। लिसनिङमा के ध्यान दिनुपर्छ भने WH words राम्रो हुनु पऱ्यो। क्वेसनले के सोधेको छ, कुन ठाउँ भन्यो भने कुनमा ध्यान दिनु पर्यो, कति भन्यो भने कि मूल्य हुन्छ कि बजे, समय हुन्छ, त्यहाँबाट छुट्टिने हो कि। ल यो भइहाल्यो। त्यसपछि ख्वान्गे इन्धन खतकिरी यन्गेर हाँसे, ल सम्बन्धित कुराहरू जोडाएर यहाँले कतिको याद गर्नु भएको छ ल हेरौँ त अहिले भर्खर पढेर। एक नम्बरको कुन झन्डा हो यो?
कम्बोडिया।
कम्बोडिया
कम्बोडियाको झन्डा हो यो। अब यस्तो त यस्तो जिकेवाला क्वेसन त आउँदैन, तैपनि हामीले त्यो थाइल्यान्डको चाहिँ आउँथ्यो पहिला पहिला, यो कम्बोडिया हो। दुई नम्बरको यो के हो थाहा भएको मिलाउँदा। तिन नम्बरको यो के हो? चार नम्बरको हाम्रो नेपाल भइहाल्यो।
म्यानमार,
पाँचको यो भियतनाम हुनुपर्छ हो, भियतनाम छ त यहाँ, भियतनाम होइन।
भियतनाम,
अनि यो म्यानमार, अनि यो चाहिँ इन्डोनेसिया।
म्यानमार, इन्डोनेसिया।
सबै कुरा थाहा हुनुपर्छ भन्ने पनि छैन।
भियतनाम कम्युनिस्ट देश हो र?
भियतनाम पनि कम्युनिस्ट नै त हो नि होइन, कम्युनिजम त
त्यो स्टार।
भियतनाम पनि कम्युनिजम त्यसै हो। ल यो भयो, यसमा केही पनि छैन। अब हामी हेर्दैछौँ ग्रामर एक हेर्दैछौँ। ग्रामर एकमा भएको अब यहाँको मिनिङहरू हाम्रो मिनिङमा छँदैछ, त्यही पनि यो वाला फाइल चाहिँ बन्दैछ, ग्रामरको बुझ्न गाह्रो हुने भएकोले गर्दाखेरि है। ले यो एकजना उठेर पढ्नुहोस् त, कोरियनमा के भने रहेछ पढ्नु त ल। इम्निदानुन होसियार पढ्नुहोस् त ल के भने रहेछ।
임니다는 주어의 속성을 나타내는 명사와 결합하여 격식적 상황에서 묻는 사람을 높여 말하는 문장의 서술어가 된다. 입니까는 입니다의 의문형으로 주어의 속성에 대하여 물을 때 사용한다.
ल अब हुन त धेरैवटा कुरा छ, तर सर्टकटमा हामी पहिला बुझ्नु पऱ्यो नि। इम्निदा इम्निका भनेको के हो? के पनि हो होइन त। अघि मैले त्यहाँ माथि देखाइसकेँ, इदा भन्ने भब सबैको यो दामा अन्त्य हुने हुनुपर्छ, नाम बाहेक। सारामको त दा हुँदैन नि त। इदा भनेको हुनु हो। फेरि यहाँहरू यो इत्तासँग कन्फ्युज नहुनु हो। इत्ता भनेको नि के हो? यसलाई नै हामीले हुनु नै हुन्छ, तर यो के वाला हुनु हो? छवाला हो। पछि गएर यो इसयो भनिदिन्छ अथवा इसुमनिदा भन्छ। हुनुबाट यो छ बन्छ, यो चाहिँ हुनुबाट के भन्छ? हो भन्छ। दा हामी कट्छौँ, भिएसटी बनाए इ, फाछिम नभएपछि फर्मलमा बनाउँदा इम्निदा, क्वेसन बनाउँदा इम्निका, पछि टु च्याप्टरमा हामी इन्फर्मलमा पढ्छौँ इए हो र इए पढ्छौँ। कुरा यति हो, सकिसक्यो। अब यो भाग चाहिँ महत्त्वपूर्ण छ कि छैन भन्ने कुरा आउँछ। यो भागकै क्वेसन त नआए पनि हामीले अलिअलि बुझिराख्नु पर्यो। मैले भने सेकेन्डरी मिनिङ अघिको चाहियो, तर यो पनि के भन्नु खोजेको भन्ने कुरा हामीले बुझ्नु पर्यो नि त। के भन्नु खोजेको भने इम्निदा चाहिँ छुव भनेको कर्ता, सब्जेक्ट अब्जेक्ट भएको सब्जेक्टको सोक्सङ भनेको विशेषता, नाथानेन देखाउने, प्रकट गर्ने म्यङसा वा खेराफाइ नामसँग जोडिएर। यो हिजो मैले भने कुन व्याकरण हो यो? आ अ य हे जुदा कोदाको आधा हो। के भन्छ भने इम्निदा चाहिँ कर्ताको विशेषता देखाउने नाम संज्ञासँग जोडिएर ह्यक्सिक साङवाङेस औपचारिक अवस्थामा थुन्नुन सारा सुन्ने व्यक्तिलाई नोफिदा भने उच्च बनाऊ, उच्च बनाए। मैले छ नि, मैले आफूलाई ठुलो मान्छेको अगाडि छनुन भन्नु कारण चाहिँ के भन्दाखेरि सुन्ने व्यक्तिलाई उच्च बनाएको अरे, नभए त म भन्ने शब्दभित्र आदर छैन नि त वास्तवमा, म भन्दा भइहाल्यो नि जसको अगाडि। तर कोरियन भाषामा मैले आफूले आफूलाई छनुन भनेर भन्छु भने सुन्ने व्यक्तिको अगाडि म चाहिँ नम्र भएको, त्यही भन्नु खोजेको। इम्निदा प्रयोग गर्नुभयो भने के हुन्छ भन्दाखेरि यो फर्मल हो, सुन्ने व्यक्तिलाई यहाँले के बनाइरहनु भएको छ? उच्च बनाइरहनु, नोफिदा बनाइरहनु। नोफ्य मारान कुरा गर्ने, बोल्ने होइन। मुन्जाङे वाक्यहरू के हुन्छ? ससुरगा थेन्दा। ससुर भनेको अघि मैले भने वाक्यको अन्तिममा हुने क्रिया वा विशेषण, क्रिया वाक्यांश पनि हामीले भन्न सकिन्छ, त्यो बन्छ अरे। किनभने यहाँ हेर्नुभयो भने जहिले पनि इम्निदा सुरुमा आउँछ कि लास्टमा आउँछ? प्रेडिकेट, त्यही भयो लास्टमा आउने। जहिले पनि कोरियन भाषामा नेपाली जस्तै सब्जेक्ट अब्जेक्ट भब आउँछ, त्यही भन्ने कुरा हो। ल इम्निदा इम्निका नुन, इम्निका चाहिँ इम्निदा है, इम्निदाको उइमुनह्यङ भनेको प्रश्नवाचक भयो। क्वेसन गर्ने बेलामा हामी इम्निका भन्छौँ, एन्सर दिने बेला इम्निदा भन्छौँ। प्रश्नवाचक रूपको रूपमा छुअ कर्ताको शोकसँगै देखाए विशेषताको बारेमा के गर्ने बेलामा सोध्ने बेला। इम्निदा उत्तर दिने बेला प्रयोग गर्छौँ कर्ताको विशेषताको बारेमा सोध्नको लागि इम्निका हामी प्रश्न सोध्न, इम्निका सोध्न, इम्निदा उत्तर दिन प्रयोग गर्छौँ। त्यति हो। यसले बुझाउनु खोजेको कुरा के होइन, यो सबै यताउता बुझिएन भने फिल्टर गर्ने यहाँहरूको क्षमता कति बुझ्नुहुन्छ, बुझिएन भने इम्निदा इक्वल्स टु सकिएको, बुझ्नुपर्ने कुरा त्यति त हो होइन। ल छनुन युसुफ इम्निदा, कर्ताको विशेषता देखाइरहेछ। म को हो? कर्ता को हो त? युसुफ भन्ने व्यक्ति हो अरे। वाङमिन इम्निदा, वाङमिन हो भनेर भन्दैछ होइन। गा र नाको पढ्नु त के भनिरहेछ? यो डायलग हो, यो क र ख भनेको गा ना हुन्छ नि, अघि सुरुमा हामीले गमा गा गाना त्यहाँबाट। अनुनारा साराम इम्निका कुन देशको मानिस हो? यो के गर्ने हो? प्रश्न। कसको लागि? कर्ताको विशेषताबारे सोध्दै हुन्छ। कर्ता चाहिँ कुन देशको व्यक्ति हो होइन। एन्सरमा के भन्नुहुन्छ? छनुन लाओस साराम। कोरियामा चाहिँ छनुन भने पनि हुन्छ, नभने हुन्छ, त्यो डाइरेक्ट लाओस साराम। म चाहिँ कर्ताले उत्तर दिँदाखेरि कर्ताको विशेषता के रहेछ, कुन देशको मान्छे रहेछ? लाओस भन्ने देशको मान्छे रहेछ। सिधै सिधै यति नै हो। यसमा अब हामीले धेरै बुझिरहनु पर्ने कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरामा हामी बुझ्छौँ। हेलो हजुर, हेलो नमस्ते, हजुर नमस्ते, हजुर हो। ए अनलाइन छैन सर, ए अनलाइन छैन हजुर अहिले। हजुर हस् हस्। ल त्यसपछि अब एक नम्बरमा हामीलाई अभ्यास आएको छ। के भनेको छ भने फोगी वा खाची। फोगी भनेको उदाहरण, वाग वा गाछी भनेको व्याकरण छ सानो, जस्तै सुगो भनेको लेखेर, यहाँ चाहिँ फेरि प्रयोग गरेर भन्नु छैन, लेखेर छागी सोगेरू आफ्नो परिचयलाई हेबोसे भनेको आबोदा अबोदा योबोदा हेबोदा भन्ने व्याकरण चाहिनेहरू बिहान आउनु है।
हेर्नुहोस्।
अहिले हामी अल्फाबेट पढ्दैछौँ, सेन्टेन्स मेकिङ हुँदै हुँदै हामी सबै व्याकरण सबै त्यहाँ पनि हेर्छौँ, त्यहाँ आउँदाखेरि यहाँ पनि हेर्छौँ, भइरहेछ। ल उदाहरणमा जस्तै लेखेर आफ्नो परिचय दिइहेर्नुहोस् भनेको छ। इरुम नाम आगुङ भन्ने व्यक्ति रहेछ, राष्ट्रियता के छ? दोङ टिमोर, पूर्वी टिमोरको मान्छे रहेछ। अब यहाँ सजिलो छ, उसले भने सुरुमा आन्याङहासेयो नमस्ते भनेर हेलो भनेर कोरियनमा। आगुङ इम्निदा, आगुङ हुँ दोङ टिमोरु साराई, पूर्वी टिमोरको मान्छे हो भनेर भने। यसरी अब हामीले बनाउनु पर्यो। ल बनाउनु त एउटा के हुन्छ होला, इरुम नेपालको एउटा राखौँ जुन हरि खुक्चक के हुन्छ? नेपाल हुन्छ। सुरुमा आने घाँसे एउटा भइहाल्यो। क्वेसन के हुन्छ सुरुमा? आने घाँसे भइहाल्यो। अनु नारा साराम बुकमा भर्दै जानुभयो भने हुन्छ है, पछि नयाँ बुक भने पेनले भर्नु होला, केही आयो भने पेन्सिलले लेख्यो भने मेटिन्छ।
60 च्याप्टरसम्म पढ्दा लङ टाइम लाग्छ, सबै फेड हुन्छ। पेनले लेख्ने, एकचोटि लेख्ने, फोहोर बनाउने हामी, अनि त्यो फालेर कोरियातिर जाने हो नि त। ल, अनि हामी कुन देशको मान्छे हौ?
नेपाल सारामिदा।
नेपाल साराम इम्निदा भनेपछि यो सकिहाल्यो। ल भयो। त्यसपछि 2 नम्बरमा हामी हेऱ्यौँ फोगीवा खाच्छी थेवा हे बोसे भनेको छ। उदाहरणमा जस्तै थेवा भनेको वार्तालाप, कुराकानी, हे बोसे भनेको गरी हेर्नुहोस् भनेको छ। 1 नम्बरमा हेर्दाखेरि अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? फिलिपिन्स साराम इम्निदा। अब सबैको यो अनुनारा साराम इम्निका भइहाल्यो है। थेक साराम इम्निदा, म्यानमार साराम इम्निदा, काम्बोडिया साराम स्किप गरे है त। थेवा ल वार्तालाप 1 सुरु भयो। ल पढ्नुहोस् त, दुईजनाले पढ्नुहोस् त। ल
안녕하세요. 아궁입니다.
सबै पढ्छ।
마두입니다.
ल यसमा के छ? 안녕하세요, नमस्ते, अनि हामीको आगुङ हो, पूर्वी टिमोरको मान्छे हो, नमस्ते मधु, माधु भनेको मधु भन्नु नेपाली। कुन देशको मान्छे हो? नेपालको मान्छे हो। यसमा केही पनि क्वेसन छैन। तर अब यहाँनिर यो लिसनिङ महत्त्वपूर्ण छ है। तपाईँहरूलाई लिसनिङमा आउने क्वेसन यो थेवाबाट आउँछ, बुझ्नुभयो?
안녕하세요. 아둥입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
ओके, ल अहिले यसलाई हेरौँ है, लिसनिङ गर्नुपर्छ। त्यो अब यो पार्टमा चाहिँ के महत्त्वपूर्ण छ भने जहिले पनि संवादमा दुईटा व्यक्ति हुन्छ, कहिलेकाहीँ तिनवटा व्यक्ति हुन्छ। लिसनिङमा आउने क्वेसन भनेको आगुङले के भन्यो, माधुले के भन्यो भन्ने भन्छ, कहिलेकाहीँ हामीले याद गर्नुपर्छ। अनि पछि गएर अनि 38, 39, 40मा आउने क्वेसन चाहिँ केटा र केटी दुईजना आउँछ। केटाले के भन्यो, केटीले के भन्यो। सुरुमा केटाले भन्छ आज हामी फिल्म हेर्न जाउँ कि भन्छ, केटीले होइन आज फिल्म हेर्न नजाउँ, आज हामी घुम्न जाउँ भन्छ। अनि क्वेसन सोध्छ कि उनीहरू दुईटा के गरे भन्छ। सुरुमा फिल्म हेर्ने कुरा भएको थियो, तर उनीहरू साँच्चै पार्कमा घुम्न गयो, त्यस्तो खालको एन्सर हुन्छ। त्यहाँबाट हामीले समाउने हो। ल थेदा फे बायो थेदा भादा उत्तर दिनुमा सबैको तपाईँहरूले रूप पत्ता लगाउन सक्नुपर्छ है। यो कसरी बनेको भन्ने कुरा थाहा हुनु पर्यो नि। थेदा भादा भनेको के हो? थेदा भादा भनेको जवाब दिनुमा कुन व्याकरण लागेको हो यसमा? आ अ य हे बोधा भन्ने व्याकरण। यी हेर्नु भन्ने जवाब दिए हेर्नुहोस् त भन्ने कुरा हो। पढ्नुभयो नि भर्खर, ल कतिको याद गर्नु भएको रहेछ है त। एक नम्बरको सोध्छु, यहाँले आन्सर दिनु। ल आगमन अनुनारा सारामिम्निका हो, यस्तो हो गाह्रो भएर गयो होइन त होइन। अहिले हामीले एउटा यो मानव त्यहाँ मङ्गलमा लगाइदियो भने त छिक्किहाल्यो त्यहाँ। गाह्रो भएर गयो, ध्यान भड्क्यो भने गइहाल्छ कि एउटा। आगमन अनुराधा सारामिनी दोङ थिमोरू सारामिता, माधुन अनुराधा सारामिनिका नेपाल सारामिता, माथि नेपाल तल उठ्नु पनि सक्छ, मधु त हामीलाई कण्ठ भइसक्यो होइन। ल यो त्यसपछि छेसी तोयदा भनेको प्रस्तुत गर्नु, देखाउनु भन्ने अर्थ, दिएको प्रस्तुत गरिएको फ्योयन भनेको के हो? अभिव्यक्ति। हरेन आधा भनेको उपयोग गर्नु, त्यहाँ भएको सामानहरूलाई हामीले प्रयोग गर्छौँ भने त्यसलाई उपयोग गर्नु भन्छ कि। अब यो चलाइरहेको छैन तर यसलाई हामीले प्रयोगमा ल्यायो भने त्यसलाई हरेन आधा भन्छ। सायङ आधा भनेको प्रयोग गरिरहने भयो, इयङ सायङ भनेको उपयोग गरी थेवाए बसे कुराकानी गरी हेर्नुहोस् रे। यहाँ हेर्नुभयो भने फुवाङ भन्ने व्यक्ति छ, त्यो कुन देशको मान्छे रहेछ? भियतनामको मान्छे रहेछ।
दारिन्दु भन्ने व्यक्ति छ, त्यो कुन देशको मान्छे रहेछ? श्रीलङ्का है। नुगु इम्निका, पोङ इम्निदा, अनुनारा साराम इम्निका, भेटनाम साराम। ल रूपकले यो बनाउनु त तलको
누구입니다.
इम्निका
사림도입니다. 어느 나라 사람입니다. 스리랑카 사람입니다.
Sri Lanka साराङ इम्निदा भइहाल्यो। यसमा केही पनि नयाँ छैन। अब यहाँ उच्चारणको पाठ आएको छ है। उच्चारणको पाठ पनि सेकेन्डरी इम्पोर्टेन्ट, तर पढाउनुलाई त पऱ्यो नि। हारौँ भनेको उच्चारण अघि हामीले यहाँ भवेल अब भोलि पढ्छौँ हामी उहाँहरूलाई। यो के हो? यो सबै यहाँ दोहोऱ्याउँछ है, यो राम्रो छ। आ हो, यो अ हो, ओ।
ओ
अब यो चाहिँ हामीलाई अब अरू अरू देशहरूको चाहिँ भियतनामहरूको कति वर्ष पढ्दा पनि कोरियन भाषा सब ओपा हुन्छ नि, म ओल्ला हुन्छ उनीहरूको त्यस यो हुँदैन के। त्यही भएर हामीलाई उनीहरूले के यो बुक चाहिँ नेपालको लागि मात्र डिजाइन भए यो सेक्सनै हटाउँथ्यो, किनभने हाम्रो पनि आ छँदैछ, अ छँदैछ, उनीहरूको छैन। अ उ गर्छ क्या, भन्नै जान्दैन उनीहरू, भाषा सुधारै हुँदैन बिचरा। 10 वर्षसम्म उनीहरू जानुभयो भने भियतनामीहरू बुढो हुनेपछि एउटै कम्पनीमा आउँछ, कम्पनी चेन्ज गर्न सक्दैन, आउँदैन हामीलाई भाषै आउँदैन। नेपालीहरू चाहिँ छिटो छिटो चेन्ज गरेर राम्रो ठाउँ जानुपर्छ, उनीहरू चाहिँ अड्किन्छ त्यही। अनि साहुले अब भाषा नजानेपछि काम तल पनि तलब कम दिने बसिरहन्छ, उपाय छैन। त्यो पनि हामीलाई चाहिँ धन्यवादको कुरा होइन। हाम्रो जिब्रोलाई जुनसुकै देशको भाषा नै हामीसँग ट पनि छ, ड पनि छ, अण पनि छ, द पनि छ, ल पनि छ, म पनि छ, ओ आ, हाम्रो त ठ्याक्क फरक छ नि त, त्यस्तो छैन। आ नुन, आ चाहिँ इब भनेको मुख, इप्सुल भनेको मुखलाई चाक खल्यो भनेको चाक पुरा फुलाएर आ गर्दा हामी खुलाउँछ खुलाउँछ खुलाउँछौँ नि, चाक खल्यो फारो भागो उच्चारण गरिन्छ। र अ नुन आ हुँदा, अ चाहिँ आ खोदा भनेको इबु मुखलाई छोगुम भनेको थोरै, थल भनेको के कम, थल्यो फारो हुन पनि हो। आ भन्दा हामी ठुलो बिचाउँछौँ, अ भन्दा आ अ कम भयो, आबाट अ कम भयो, त्यो भन्नु खोजेको। अब यो हामीलाई पर्दैन भने नि मैले त्यही भएर उनीहरूको नहुने, उनीहरूलाई आ भनेर सिकाउनुपर्छ। 20-22वटा मिलाउने कोरियन भाषामा कति गाह्रो होला भन्नुहोस् त। जान त सजिलो हो 22वटा मिलाएर, उता गएपछि त गाह्रो हुन्छ नि त, फेरि कुरो त त्यहाँ आउँछ फेरि मेन फेस गर्दाखेरि। अ फोदा इबुल, अनि त्यसपछि अब अर्को आयो फेरि ओ आयो, ओनुन अ फोदा, फेरि अब ओ चाहिँ अ भन्दा ओठलाई थल फल्लिएको थोरै फिजाएर फटाएर इप्सुरुल ओठलाई चाहिँ आफुरो भनेको अगाडितिर, नेमिल्दा भनेको ढकाल्नु, ढकालेर दुङ्गुरखे भनेको गोलो गरी आयो फारो। हेर्नुहोस् त, ओ भन्दाखेरि गोलो हुन्छ कि हुँदैन? ओ अगाडि मुख ढकालिरहेको छ कि छैन, पछाडिबाट नेमिल्दा त्यो ढकाल्नु भनेको, दुङ्गुरखे भनेको गोलो गरी हाय आधाबाट गरी फारो मान्दा भनेको उच्चारण गरिन्छ। ल सजिलो छैन त। आ भन्दा अ कम फटाउने, ओ अझ कम, आ अ ओमा चाहिँ अनि अलिकति ओठ पनि गोलो गर्ने, आ अ ओ, आ अ ओ, आ अ ओ, यसरी भन्छ। आ अ ओ। आई भनेको बच्चालाई के के भन्छ अब यहाँलाई थाहा भएको के हो? आई, आगी, अनि अर्को एगी, अरिन। अरिन भनेको चाहिँ सानो भन्ने अर्थ हो, अरिनी भनेको बच्चा हो। यो सबै विश्व धानपालमा आउँछ। अझै भनेको आजलाई, भोलिलाई, पर्सिलाई, मरेको, अस्तिलाई, ठ्याक ठ्याक यस्ता।
हिजो नेई मोरे
यसै हामी अहिले हामी हेर्न चाहिँ हिजो हेर्दैछौँ, तर हिजो आउने बित्तिकै यहाँले माइन्डमा हिजो भनेपछि आज पनि चाहियो, आज नै भोलि चाहियो, यति चाहिँ हामीलाई चाहियो, अस्ति, हिजो, आज, भोलि, पर्सि। ल ओरी भनेको हाँस, हाँस, ओरी। हाँसको मासु पनि कोरियामा फेमस छ है। खानेकुरा त हेभन हो कोरियामा, प्राय कम्पनीमा चाहिँ राम्रै हुन्छ, अहिले कुनै कुनै कम्पनीमा चाहिँ हुँदैन है, किनभने कोरियनहरूले पनि खाने भने त गर्नुपर्छ नि त, हामीलाई मात्रै भयो त नमिठो नहोला, कोरियनहरूलाई पनि सँगै खुवाउनु पर्ने भएको हामी पनि त्यही भित्र पर्छौँ कि विदेशीलाई छुट्टै कोरियनलाई छुट्टै चाहिँ हुँदैन, एउटै हुन्छ। ल छिगम्य पेसाको नाम आक्सेङ भनेको विद्यार्थीहरूले यहाँहरू आक्सेङ, सन्सेङनिम भनेको केटाकेटी जे भए पनि सन्सेङनिम भन्ने हुन्छ। अनि भैसावन भन्यो भने अघि हेरिसकेँ। खुल्लोजा भनेको कामदार, खुल्लो भनेको श्रम, काम, जा भनेको व्यक्ति, कामदार। ख्यङछाल ग्वान भनेको पुलिस अफिसर, पुलिस अधिकारी। सोबाङ ग्वान भन्यो भने अग्नि नियन्त्रक। सोभाग आधा भने आगो निभाउनु हो, सोभागी भनेको वस्तु, खोङमुवन भनेको।
सरकारी कर्मचारी
यहाँ ध्यान दिनुहोस् है, कहिलेकाहीँ यो आएर यहाँ होइसामा कन्फ्युज हुन्छ। यो पिक्चर ध्यान दिनु भन्नु रूप यहाँ हेर्नुहोस् त के लेखेको छ, शिक्षण भनेको कुन नगर कार्यालय, नेपालको सिटी हल, सिटी हल अलिक फरक छ, हामी नगरपालिका भन्थ्यौँ। त्यो आएपछि यो व्यक्ति को हो भनेर सोध्छ कि अप्सनमा तपाईँहरूलाई यहीँ झुलाइदिन्छ। यहाँनिर के हुन्छ भने यो दुईवटा अप्सन आउँछ, हेर्नुहोस् है। एक नम्बरमा खुङमोहन आइदिन्छ, दुई नम्बरमा होइसावन आइदिन्छ। राम्रोसँग हेर्नु, कहिलेकाहीँ यहाँ डट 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 होइसा लेखिरहेको हुन्छ कि यहीँनिर, चित्र त फेरि खोङमोहनतिरको हो। त्यसरी एउटा बिग्रिहाल्छ, एउटा बिग्रेपछि कन्फिडेन्स लो हुन्छ, दुईवटा बिग्रिन्छ त सकिएको त, यही फिनिस हुन्छ कि त्यस्तो, बुझ्नुभयो होइन? यहीँबाट सुरु हुन्छ कि कन्फ्युज गराउने। छमवन भनेको के? पसल। कसरी बनेको शब्द हो छमवन भनेको? पसललाई हामी के के भन्छौँ भन्नुहोस् त ल, अनुमान हाल्नुहोस् त। खागे, अर्को पनि छ मेजम, मेजम, मेजाङ, मेजम बडाक, अनि यो छिगवन बडाक, छमवन पसलको कर्मचारी भन्ने अर्थमा आउँछ।
मेजाङ
या यो त्यति थाहा नभएर पसले हो कि के भनेर पढाइरहनु भएको थियो, पसले होइन, पसलको कर्मचारी भने या पसले पनि हुन सक्यो, नर्मल कर्मचारी भन्ने बुझिन्छ। उइसा भनेको खानोसा भनेको नर्स, अनि योरिसा भनेको के पनि भन्छ अरे अघि हामीले छोरिसा, योरी हादा छोरी हादा खाना पकाउनु। उन्जन इसा भनेको उन्जन हादा भनेको गाडी चलाउनु होइन त। अनि खिसा मात्रै भनेको फेरि के हुन्छ? ड्राइभर पनि हुन्छ, मिस्त्री भनेको किसान पनि हुन्छ, त्यो पनि छ है। जति पक्र्न सक्नुहुन्छ त्यति पक्र्ने। हामी 30 च्याप्टरमा पुग्दा मैले यसरी नै पढाइरहेको छु, सुरुको सबै कुराहरू भनिरहेको हुन्छु। मोक्सु भनेको नङ्गु भनेको किसान, अबु भनेको मछुवा होइन त। ल यतिको छ। त्यसपछि खिसुल्जा भनेको मिस्त्री, टेक्निसियन है, जे भने पनि भयो। खिसुल भनेको सिप हो, सिप भएको व्यक्ति भन्ने अर्थमा हो। सी भनेको के रहेछ नेपाली? जी। छ भनेको आनियो भनेको आनिदामा आयो बेला आनियो भएको। बनिता सुन्ने गर्दा के हुन्छ? आनिमिदा, आनियो, हामीलाई आनियो बानी परे आउँछ, फेरि आनिमिदा बानी परे आउँदैन, कन्फ्युज हुँदैन। इम्निदाको आनिमिदा, इएको आनियो ठिक भएको। ने भनेको हजुर हो भइहाल्यो है। ल खाङ्गे इत्ता भनेको सम्बन्ध हुनुमा नुन भन्ने व्याकरण लागेको छ, भिएसटीमा नुन लाग्यो भने वर्तमान काल। सम्बन्ध भएको खत भनेको कुरा, किरी भनेको आपसमा बीच, जोडा मिलाउनुहोस्। ल के के छ मिलाउनुहोस्। ल एक नम्बरको के हो यो? एक नम्बरको मोक्सु, ओके। ल दुई नम्बरको होइसा हो, तिन नम्बरको, चार नम्बरको, पाँच नम्बरको खिसुजा। ल कति बज्यो? यहीँसम्म गरौँ आज। ल यहीँसम्म गरौँ। अब हामी यही बिस्तारमा यही रफ्तारमा जान्छौँ। बेसिक नाउनहरूलाई त अहिले हामीले अलिकति छिटो, तर हामी फेरि गणतदेखि नै हेर्छौँ, आत्तिनु पर्दैन। बुझ्नु भयो भने अलिकति स्लो डाउन गरौँला। अनि त्यसपछि यतापट्टि पनि व्याकरण पेलिँदै आउँछ, त्यताको पनि जानुपर्छ है। ल के प्रश्नहरू छ?
त्यो ग्रुप बनाएर हालिदिउँ न।
ए अँ, तपाईँहरूको नामको फोन नम्बर दिनु त, अनि मैले तपाईँहरूलाई त्यो कन्ट्याक्ट
तर यो पज गर्ने,
यसको फाइल।
पज गर्नु।
ए यो त धेरै लामो।